नमस्ते, हामी ट्याक्कै लेभल 5मा छौँ, क्वालालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1को लेभल 5मा छौँ। र यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ बोर्डिङ पास लिने काउन्टर ई, बाटिका एयरलाइन्सको बोर्डिङ पास लिने ठाउँमा छौँ। र हाम्रो ब्रदरलाई बोर्डिङ पास सबै कुराहरू भइसक्यो होइन त, बोर्डिङ पास लिइसक्नु भयो हाम्रो ब्रदर। अब 6:10को फ्लाइट छ, उहाँहरू अब सबै काम कम्प्लिट गरेर बोर्डिङ पास सबै लिएर होइन त, सबै लिएर पासपोर्ट सासपोर्ट सबै अब हाम्रो ब्रदर कति वर्षपछि घर जाँदै हुनुहुन्छ भन्नुहोस् त?
3 वर्ष
3 वर्ष भयो। ए, आएको 3 वर्ष भयो र उहाँ फिनिसमै जाँदै हुनुहुन्छ होइन त। ल, जस्तो तसो दुःख सुख जस्तो भए पनि परदेशमा बिताउनु भयो। फर्स्ट टाइम आउनुभएको थियो?
फर्स्टचोटि।
ए ल ठिक छ, फर्स्टचोटि आउनुभएको थियो, 3 वर्ष बसेर दुःख सुख आफ्नो गरेर अब नेपालमै केही गर्ने सोच विचारका साथ फर्किँदै हुनुहुन्छ होइन।
हेरौँ न के गर्ने हो, पहिला जाऊ।
ल, उहाँ चाहिँ अब मलेसियालाई बिट मार्दै अब आफ्नै देशमा केही गर्नुपर्छ, अब नेपालमै सुख दुःख जिन्दगी बिताउनुपर्छ भन्ने सोच विचारका साथ 3 वर्षमै फेरि जाँदै हुनुहुन्छ। र उहाँलाई एकदमै शुभ यात्रा, खुसी लाग्यो ब्रदरलाई यहाँसम्म एयरपोर्टमा आएर भेटघाट गर्न पाइयो। उहाँको थोरै भए पनि उहाँलाई सहयोग गर्ने एउटा अवसर जुराउनु भयो भने नै मलाई एकदमै रिक्वेस्ट गरेर बोलाउनु भएको थियो र म आएँ र भेटघाट पनि भयो, चिनजान पनि भयो र ब्रदरलाई बोर्डिङ पास लिने सबै कुराहरू हेल्प पनि गरेँ मैले। र अब उहाँ चाहिँ आफ्नो घर जाँदै हुनुहुन्छ 3 वर्षपछि। अब आफ्नो घर परिवारसँग अब आज भोलिसम्म सायद भेटघाट हुन्छ, एकदमै खुसी हुनुहुन्छ नि होइन?
अहिले त धेरै खुसी नि दाइ।
हजुर, 3 वर्ष दुःख सुख गरेर अब आफ्नो घर जाँदाखेरि कसलाई खुसी लाग्दैन र होइन? ल ठिक छ, बाँकी जिन्दगी तपाईँको एकदमै राम्रो होस् है, एकदमै तपाईँको जिन्दगी खुसीसँग बितोस् र घर परिवारसँग सुख दुःख गरेर बाँकी जिन्दगी बिताउनु होला र आफ्नै देशमा केही गर्न सके नेपालमै बसेर केही गर्ने, नसके फेरि अर्को देश अर्को कन्ट्रीतिर हेर्ने तपाईँको विचारसहित हजुरलाई एकदमै शुभ यात्रा, राम्रोसँग जानुहोस् है, घरसम्म राम्रोसँग पुग्नुहोस्।
अरू ठाउँमा
र अब बाँकी हाम्रो ब्रदरलाई इमिग्रेसनसम्म झारिदिने, त्यहाँ गेटसम्म म चाहिँ छोड्न जान्छु र त्यहाँबाट ब्रदर आफै तलतिर जानुहुनेछ, त्यहाँभन्दा उता हामी जान पाउँदैनौँ। र ब्रदरलाई एकदमै शुभ यात्रा है। ल फेरि पनि शुभ यात्रा, यहाँबाट काठमाडौँ, काठमाडौँबाट घरसम्मको यात्रा एकदमै राम्रो होस्, शुभ यात्रा, एकदमै राम्रोसँग पुग्नु होला भन्दै अहिले हामी अगाडि बढ्छौँ है त। लास्ट चाहिँ इमिग्रेसनतर्फ जाँदैछौँ, हाम्रो ब्रदरलाई अब इमिग्रेसनतिर लगेर जाँदैछु म चाहिँ। अब ट्याक्क त्यहाँ अगाडि हामी गेट सीबाट हाम्रो ब्रदरलाई तल झारिदिनेछौँ। अब यहाँनिर इमिग्रेसन टक्क तपाईँहरूले आफ्नो बोर्डिङ पास स्क्यान गर्ने अनि तल जाने र इमिग्रेसनको सबै कामकाज सकेर अनि तपाईँहरू वेटिङ रुमको लागि अगाडि बढ्नुपर्ने हुन्छ है त। ल त्यही नै हो, त्यस्तो गाह्रो केही पनि छैन। यहाँ आएर अलिकता आफू चाहिँ होसियार हुनुहोला, यही नै हो, अलिकति सतर्क हुनुहोला, कहिलेकाहीँ ठगी गर्ने मान्छेहरू भेटिन्छन्, ठग्छन्, त्यस कारणले अलिकति ख्याल गर्नुहोला भन्दै अब हामी बोर्डिङ पास स्क्यान गरेर ब्रदरहरूलाई तल झार्छौँ है त। म ट्याक्कै अहिले हामी ट्याक्कै गेट सी पछाडि देख्न सक्नुहुन्छ, गेट सी। अब त्यहाँनिर हाम्रो ब्रदरको बोर्डिङ पास स्क्यान गरेर हामी ब्रदरलाई तल झारिदिनेछु र म फर्किनेछु है त ब्रदर। ल राम्रोसँग जानु होला। अब लास्ट यहाँभन्दा म तल जान पाउँदिनँ, यहीँनिर मात्रै हो, तपाईँलाई यहाँसम्म मैले छोडिदिएँ। अब यहाँबाट तपाईँ आफै अगाडि जानुपर्छ, त्यहाँ सोध्दै सोध्दै जानु होला है। परतिर गएर केही कन्फ्युज भयो भने मलाई मोबाइलमा फेरि वाट्सएपमा कल गरिहाल्नु होला है, म यहीँ हुन्छु। तपाईँ लगभग म आधी एक घन्टा अझै बस्छु म है। ल हस्, ल शुभ यात्रा फेरि पनि है त। हस् ल बाई। तपाईँको अब बोर्डिङ पास यहाँ छ, पासपोर्ट यहाँ छ, सबै डकुमेन्ट यहाँ छ। अब चाहिँ हाम्रो ब्रदर यहाँबाट स्क्यान गरेर ट्याक्क इमिग्रेसनतर्फ तल झर्नुहुनेछ। ल अब चाहिँ तपाईँ लाइन लाग्नुहोस्, टक्क लाएर यहीँनिरबाट ट्याक्क जाने है।
ल दाइ,
ल हुन्छ, ल लास्ट अब ल हुन्छ, राम्रोसँग जानुहोस्, शुभ यात्रा है।
धन्यवाद दाइ।
ल राम्रोसँग जानुहोस्, अगाडि पुगेपछि मलाई फोन गर्नुहोस् है। ल यहीँनिरबाट टक्क अब उहाँको बोर्डिङ पास स्क्यान गरिदिन्छु म, त्यसपछि ब्रदर जानुहुन्छ है। ट्याक्क त्यहाँनिर सिकाइदिइरह, त्यस्तै अनुसारले तपाईँले गर्न सक्नुहुन्छ।
यो होइन
ट्याक्क यो बारकोड ट्याक्क सिधा पार्ने यसरी है, यसरी ट्याक्क यो बारकोड त्यो बिच उसमा पार्नु ल भइहाल्छ। यसरी राख्नुहोस्, रोक्नुहोस् है, खुल्दैछ। ल जानुहोस्, यो लिनुहोस्, जानुहोस्।
ल दाइ,
ल हस्, शुभ यात्रा है। हस् ल ल ब्रदर अब गइसक्नुभयो यहाँबाट इमिग्रेसन जाने ठाउँ यहीँबाट हो, त्यस्तो गाह्रो छैन। यहाँ स्क्यान गरिसकेपछि ट्याक्क यहाँबाट तल झर्ने। ल ब्रदर, ल भाइ, बाई बाई है। ल राम्रोसँग जानुहोस्, शुभ यात्रा है। ल हस्, ल बाई। ल हाम्रो ब्रदर गइसक्नु अब ट्याक्क इमिग्रेसनतर्फ झर्नुभयो। यहाँबाट टक्क अब इमिग्रेसन त्यहीँ पारियो, त्यहाँबाट इमिग्रेसनमा सबै चेक जाँच तपाईँको सबै हुन्छ। त्यसपछि यहाँबाट अगाडि बढ्ने हो प्लेन चढ्ने।
ल यति नै आजलाई। ल भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर अनि मलाई फलो गर्नुहोस् है त। ल thank you so much सबैजनालाई। ल म चाहिँ अब यहीँबाट फर्किन्छु गाइज। ल बाई बाई, बाँकी जानकारी अन्य भिडियोमा भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।